जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीले एक कार्यक्रमको बीच संवादको शुभारम्भ गरेका हुन्। प्रधानमन्त्री ओलीले हिमालहरू जोगाउनु पृथ्वी, महासागर र स्वयं मानवता जोगाउनु हो भन्ने यथार्थलाई आत्मसात गरेर विश्वव्यापी संवादको रूपमा सगरमाथा संवादको आयोजना गरिएको बताए।
Ladies and gentlemen, this is the official unveiling of Nepal government's NDC 3.0.
गहिरो अन्तर्निर्भर यथार्थभित्र इमान्दार संवाद र आपसी ज्ञान साटासाट गर्न तथा सामूहिक कदम चाल्न सर्वोच्च शिखर सगरमाथाको नामबाट संवादको जन्म भएको उनको भनाइ छ।
Ladies and gentlemen, good morning and namaste. It is both a deep
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हिमालहरू मानव जातिको साझा स्रोत भएको बताइन्। हिमालयले आज जलवायु प्रेरित अवरोधको सबैभन्दा ठूलो भार बोकिरहेको बताउँदै उनले हिम नदी जलवायुको असरको कारण पग्लिने क्रम तीव्र रूपमा बढेको उल्लेख गरिन्।
Friends, namaste and good morning. It is a great privilege and honor for me
संवादले
Thank you.
who have traveled from various countries to attend this historic event.
जलवायु परिवर्तनको खतरा र मानव जातिको भविष्यको अस्तित्वजन्य खतराको सामना गर्न नयाँ विचारहरूलाई उत्प्रेरित गर्न,
On behalf of the government of Nepal, please accept my sincere
China is a steadfast actor and contributor to global green development.
सहयोगलाई बढावा दिन र ठूलो राजनैतिक इच्छा शक्तिलाई परिचालन गर्न मद्दत पुग्ने मन्त्री राणाको विश्वास छ।
China has established the largest and fastest growing renewable energy system globally and
समारोहमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट
Picture
developed the world's
व्यक्तिको सहभागिता छ।
is worth 1,000 words. Let us take a couple of minutes to watch the opening video of Sagarmatha Sambad.
आइतबारसम्म सञ्चालन हुने संवादमा उद्घाटन समारोहपछि विषयगत एवं समानान्तर सत्रहरू सञ्चालन हुनेछन्।